आत्मदाहको प्रयास गरेका सर्लाहीका विवेक मण्डलको पनि निधन। 5 दिनभित्रै 3 युवाले आफ्नै शरीरमा आगो लगाएर गुमाए ज्यान। शिक्षित युवाहरूले गरी खान पाऊँ भन्दै आफ्नै जीवनको आहुति दिन थालेपछि सिङ्गो देश स्तब्ध। एमएससी गरेका सर्लाहीका गोडैता नगरपालिकाका 25 वर्षीय विवेक मण्डलको उपचारकै क्रममा निधन भएको छ। काठमाडौँ स्थित किर्तिपुर बर्न अस्पतालमा उपचारकै क्रममा आज बिहान उनको निधन भएको हो। विज्ञान विषयमा स्नातकोत्तर एमएससी जस्तो उच्च शैक्षिक योग्यता हासिल गरेका 25 वर्षीय विवेकले चरम आर्थिक अभाव, बेरोजगारी र मानसिक तनावका कारण घरबाट करिब 200 मिटर टाढा गएर आफ्नै शरीरमा आगो लगाएका थिए। शरीरको 85% भाग जलेका मण्डलको आइसियुमा उपचार भइरहेको थियो र शुक्रबार उनलाई सेनाको हेलिकप्टरबाट काठमाडौँमा ल्याइएको थियो, तर उनलाई पनि बचाउन सकिएन। आज बिहान उनले अन्तिम श्वास लिए। बिहिबार मात्रै त्रिपुरेश्वरमा मुगुका गणेश नेपालीले पनि आत्मदाहको प्रयास गरेका थिए। पठाओ चलाएर परिवार पाल्दै आएका उनको मोटरसाइकलमा महानगर प्रहरीले व्हील लक लगाइदिएपछि आवेशमा आएर बीच सडकमा आफ्नै शरीरमा पेट्रोल खन्याएर आगो लगाए। दन्दनी जलेर गम्भीर घाइते भएका उनको अर्को दिनमै उपचारकै क्रममा निधन भयो। त्यस्तै शनिबार काठमाडौँको बुद्धनगरमा पनि एकजनाले आत्मदाह गरेका थिए। शनिबार आफ्नो शरीरमा आगो लगाएका विवेकको आज दर्दनाक अन्त्य भयो। यसरी 5 दिनको अन्तरालमा 3 युवाले आगोमा जलेर आफ्नो प्राण त्याग गरेका छन्। पारिवारिक स्रोतका अनुसार विवेक विज्ञान विषयमा स्नातकोत्तर एमएससी उत्तीर्ण गरेका दक्ष र शिक्षित युवा हुन्। उनका बुवा उपेन्द्र मण्डलका अनुसार विवेकले करिब 1 वर्ष अघिसम्म महोत्तरीको गौशाला स्थित एक विद्यालयमा 3 वर्ष शिक्षकको रूपमा अध्यापन गराएका थिए। उनीसँगै काम गरेका सहकर्मीहरूले पनि विवेकलाई एक सक्षम, मेहनती र दक्ष शिक्षकका रूपमा सम्झिन्छन्। तर विद्यालयभित्र हुने राजनीतिक चलखेल, आन्तरिक दबाव र खिचातानीका कारण उनले आफ्नो जागिर गुमाउनु परेको पारिवारिक स्रोतको भनाइ छ। शिक्षण पेसा गुमेपछि विवेकले हार नमानी पुनः रोजगारीका लागि अनेकौं प्रयास गरे। उनले विभिन्न निजी तथा सामुदायिक विद्यालय शैक्षिक संस्थाहरूमा पनि आवेदन दिए। यति मात्र नभई उनले लोकसेवा आयोगको परीक्षाहरूमा समेत सहभागी भएर सरकारी सेवामा प्रवेश गर्ने प्रयास पनि गरे। तर लगातारका प्रयासहरू असफल भएपछि उनी बिस्तारै मानसिक रूपमा कमजोर बन्दै गए। उनकी श्रीमती रिना देवी मण्डलका अनुसार उच्च शिक्षा हासिल गराउन बाबुआमाले ठूलो लगानी गरे पनि आफूले परिवार र बालबच्चाको अपेक्षा पूरा गर्न नसकेको भन्दै विवेक बारम्बार चिन्ता र डिप्रेसनमा पर्ने गरेका थिए। बेरोजगारी लम्बिँदै जाँदा उनको आत्मबल पूर्ण रूपमा टुटिसकेको थियो। मण्डल परिवारको आर्थिक पृष्ठभूमि पहिलेदेखि नै कमजोर थियो। विवेकका दाजु गत 4 वर्षदेखि कतारमा वैदेशिक रोजगारीमा छन् र उनकै कमाईबाट घर खर्च तथा विवेकको उच्च शिक्षाको खर्च जुटाइएको थियो। विवेकले एमएससी सकेर जागिर सुरु गरेपछि परिवारको दिन फेरिने आशा पलाएको थियो, तर जागिर छुटेपछि परिवार पुनः ऋणको दलदलमा फस्यो। विवेकका बुबा उपेन्द्रका अनुसार विवेकको अध्ययन, पारिवारिक जिम्मेवारी र घर खर्चका लागि गाउँघरका साहु महाजन तथा बैंकबाट लिएको गरी करिब 35 लाख रुपैयाँ ऋण अझै तिर्न बाँकी छ। लामो समयसम्म रोजगारी नपाउँदा र ऋणको ब्याज थपिँदै जाँदा विवेक कडा मानसिक तनावमा थिए, जसका कारण केही समय अघि उनको मानसिक उपचार समेत गराइएको थियो। विवेकका श्रीमती, एक छोरा र एक छोरी छन्। आर्थिक अभावकै कारण उनका छोरा हाल महोत्तरी स्थित मामा घर बसेर पढिरहेका छन्। छोरी घरमै छिन्। उच्च शिक्षा, बेरोजगारी, समाज र परिवारको अपेक्षा, बढ्दो ऋण र मानसिक डिप्रेसनको संयुक्त दबावले अन्ततः विवेकलाई यो आत्मघाती निर्णयसम्म पुर्याएको परिवारको बुझाइ छ। एक शिक्षित युवाले गरिखाने बाटो नदेखेर आत्म*दाह गर्नुपर्ने अवस्थामा पुगेको घटनाले सबैलाई स्तब्ध बनाएको छ।